यो सरकारको सबैभन्दा महत्त्वपूर्ण खम्बा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने हुन् भने त्यो खम्बालाई हल्लाउन सक्यो अर्थात् ढाल्न सक्यो भने यो गठबन्धन गिर्छ। गिरेपछि फेरि काङ्ग्रेसले त्यहाँ सबैभन्दा लार्जेस्ट पार्टीको रूपमा अर्को फेरि सरकार बनाउने उसको लालसा हुन सक्छ। तर त्यो लालसालाई पुष्टि हुने गरी हामी किन बोल्छौँ? संसदीय छानबिन समिति यो कुनै व्यक्तिलाई रवि लामिछानेलाई टार्गेट गरेर होइन कि यो आम रूपमा हो, देशभरि
आम रूपमा सहकारीका समस्या पीडितहरूको न्याय पाउने गरी बन्नु पर्यो। काङ्ग्रेसको दुखेको मुटु र उसले पिटेको छाती त उनीहरूका लागि छैन नि भने रवि लामिछानेलाई गृहमन्त्रीको कुर्सीबाट फ्यात्राकै भुइँमा खसाल्नको लागि हो उसले गरेको होइन र।
हो। त्यसैले त म भन्दैछु, यो त मैले भर्खरै भने यहाँलाई कि
नजर एकातिर निशाना अर्कोतिर जस्तो छ क्या अहिले त काङ्ग्रेसको होइन र।
हो। अब गगन थापा र विश्वप्रकाश शर्माले काङ्ग्रेसका महामन्त्री हुन् नि त यिनीहरू त, उनीहरूले चाहिँ फेरि त्यो ठिक छ त 47 सालदेखि आज, किनकि उनीहरू त कहिले अगाडि एकपटक केही समयको लागि गगन थापा चाहिँ मन्त्री भएका थिए, विश्वप्रकाश त भएकै छैनन् होइन। यिनीहरू लगभग पदमा नबसेकै जस्तो अवस्था छ आजसम्म भने उनीहरूलाई त कुनै आपत्ति नै छैन नि त यो छानबिन गर्न। तर यसलाई काङ्ग्रेसले चाहिँ नि आफ्नो अफिसियल्ली निर्णय गर्नु पर्यो, आधिकारिक रूपमा निर्णय गर्नु पर्यो कि ठिक छ 47 सालदेखि आजसम्म सबैको छानबिन गरौँ।
सुन्नु न, अब
यो काङ्ग्रेसको चाहिँ राजनीतिक दाउपेच हो, यो सरकार ढाल्ने उसको षड्यन्त्र हो, उसलाई सहकारी पीडितहरूप्रति कुनै मतलबै छैन, उसले गोहीका आँसु झारिरहेको छ। 41 बुँदे भनिएको हो
मलाई किन कुटेको, मेरो कोट किन च्यातेको, यस्तो छ क्या अहिले ज्ञानेन्द्र साईको माग।
होइन। ज्ञानेन्द्र साई भनेकै रवि लामिछानेका भक्त भएर केही समय हिँडेका थिए होइन।
अहिले त भक्त भएनन्, अहिले त उनीहरू रवि लामिछानेको विरुद्ध बोलिराखेका छन् संसदमा।
हो, अब उनीहरूको बाटो अलग अलग भइसकेपछि त, बाटो अलग अलग भइसक्यो नि, अब अलग अलग भइसकेपछि त एकले अर्कालाई आलोचना नगरी एउटा बराबर एउटै जङ्गलमा दुईटा सिंह त राजा भएर बस्न सक्दैन होइन।
सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओम प्रकाश खरेल हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई। विभिन्न सन्दर्भहरू छन्, हुन त हामीले अगाडि पनि अलिकति कुरा त गरेका छौँ, तर काङ्ग्रेसले यति धेरै रुवाबासी गर्यो कि सरकार बनेदेखि अहिलेसम्म सहकारी प्रकरणमा अब यो गोहीका आँसु हो भन्नुभएको थियो हुन त तपाईँले अघिल्लो पटक, तर तप्प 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 त्यो गोहीका आँसु झरेका झरै छन् अहिलेसम्म पनि, टसमस छैन।
धन्यवाद, नमस्कार। हो
ऊ चाहिँ संसदीय समिति छानबिन समिति माग गर्नु पर्यो, खास गरी रवि लामिछानेलाई टार्गेट गरेर संसदमा जसरी प्रस्तुत भइरहेछ नेपाली काङ्ग्रेस, यसका बारेमा थप टिप्पणी तपाईँको विश्लेषण के छ, त्यहाँबाट जाउँ आज।
हजुर। संसद भनेको जनताहरूका समस्याहरू छलफल गर्ने, देशमा विकास कानुन बनाउने, कस्तो कानुन बनाउने छलफल गर्ने, विकासका कार्यक्रमहरू कसरी अगाडि बढाउने छलफल गर्ने ठाउँ। त्यो ठाउँलाई अवरुद्ध गरेर कसरी देश प्रगति पथमा, अग्रगमनमा, विकासमा जान सक्छ? मलाई लाग्छ त्यसरी त देश अगाडि बढ्न सक्दैन। र यो यसरी संसद अवरुद्ध गरिरहनु एउटा देशको सबैभन्दा ठुलो प्रजातान्त्रिक भनिएको पार्टीले नै प्रजातान्त्रिक अभ्यासलाई अवरुद्ध गर्नु यो चाहिँ गलत कुरा हो भन्छु म। बरु त्यसलाई अवरुद्ध नगरिकन आफ्ना कुराहरू त्यहाँ राखेर खरो टिप्पणी गरेर, विरोध गरेर, मन्त्रीलाई, सम्बन्धित मन्त्रीलाई अगाडि रोस्टरमा ल्याएर बोल्न लगाएर, त्योसँग प्रश्न उत्तर सवाल जवाफ गरेर ती कुराहरू जनतामाझ पुर्याएर, किनभने प्रतिपक्षले त सरकारले गरेका गलत क्रियाकलापहरूको त आलोचना गर्छ नै, त्यसो गरेर गर्दाखेरि चाहिँ अझ जनताहरूको अगाडि ऊ असल देखिन्थ्यो र उसको क्रियाकलाप प्रभावकारी हुन्थ्यो।
तर सर यो देशको सबैभन्दा ठुलो पार्टी आज नेपाली काङ्ग्रेस छ, संसदको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस छ र उसले एक महिनाभन्दा बढी समयदेखि एउटा विषयमा यसरी गम्भीरताका साथ संसदमा आवाज उठाइराखेको छ।
हो, हो,
यसलाई चाहिँ नि एकदम यसले गलत गर्यो भनेर मात्रै हेर्ने विषयले अब पर्याप्त होला र? सबभन्दा ठुलो पार्टी प्रमुख प्रतिपक्षी दलले यति गम्भीरताका साथ उठाएको विषयलाई कहीँ न कहीँ सम्बोधन गरेर संसद खुलाउने कुरा अथवा त्यो मागलाई सम्बोधन गर्ने कुरा त फेरि पनि सत्तापक्षको दायित्व होला नि त। यसलाई अब एकदमै काङ्ग्रेसले चाहिँ गलत गर्यो भनेर मात्रै अब धर पाइन्छ र?
अवश्य पनि काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो अहिलेको संसदमा र उसले आफूलाई एकदमै प्रजातान्त्रिक पार्टीको रूपमा क्लेम पनि गर्दछ भने ऊ पनि एक स्टेप लचिलो हुने र सरकारले पनि एक स्टेप लचिलो भएर अहिले यो समस्या समाधान गर्नुपर्छ, नत्र भने यो संसद अवरुद्ध गरिरहनुको कुनै तात्पर्य यति बेला देखिँदैन। तर अहिले एउटा के चाहिँ आइरहेको कुरा छ भने अब जब उसले रवि लामिछानेलाई टार्गेट गरेर सहकारीसँग सम्बन्धित विषयमा रवि लामिछानेको जो संलग्नता छ सहकारीको अपचलनमा, त्यसकोमा एउटा संसदीय समिति बनाउनुपर्छ भनेर उसले जो माग गरिरहेको छ त्यो मागमा फेरि रासोपाले, रवि लामिछानेको पार्टीले त 2047 सालदेखि आजसम्म जति पनि पदमा बहाल भए उनीहरूका नातेदारहरू सबैको सम्पत्ति छानबिन गरौँ भनेर प्रस्ताव ल्यायो। त्यो प्रस्तावलाई फेरि काङ्ग्रेसले स्वीकार गर्यो नि, होइन? काङ्ग्रेसले स्वीकार गर्यो मतलब यता विश्वप्रकाश शर्मा र
भने संस्थापक सबैले गरेन, तर केही व्यक्तिहरूले यो विषय ठिकै हो भन्ने ढङ्गले कुराकानी गरेका छन्।
हो गगन थापा र विश्वप्रकाश शर्माले यो भनेका छन्।
यहाँनिर गएर हलो अड्क्या छ क्या।
अब यो कुरालाई चाहिँ काङ्ग्रेसले संस्थागत रूपमा नै निर्णय गरेर अगाडि बढ्न सक्नु पर्यो यदि काङ्ग्रेसको दह्रो मुटु छ भने, किनभने
त्यसो भए तपाईँले भनेको चाहिँ रवि लामिछानेको सहकारी ठगी सम्बन्धी कुरामा संसदीय छानबिन समिति बनाउने हो भने 47 सालदेखि यताका सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने आयोग पनि सँगै बनाएर जानुपर्छ भन्न खोज्नु भएको हो।
यो दुईटै काम सँगै हुनुपर्छ।
नभए एउटा मात्र कुरा अझरो हुन्छ यो।
दुईटै काम हुनुपर्छ, किनभने एउटा व्यक्ति टार्गेट पनि भएन। एउटा व्यक्तिलाई टार्गेट गरेर भन्दा पनि सहकारीसँग सम्बन्धित जीबी राईदेखि देशमा कति धेरै सहकारीहरू छन्, ती प्रत्येक सहकारी अहिले त गाउँ गाउँमा ठगी छ। तपाईँ हामीले सुनेका काठमाडौँमा दुई चारवटा सहकारी होइन, गाउँ गाउँमा साना तिना सहकारी जसले 1 करोडको पनि बिजनेस गरेर ती पनि ठगेर भागिरहेछन्। त्यहाँ त काङ्ग्रेस र एमालेकै मान्छेहरू छन् सबैभन्दा धेरै ती सहकारी सञ्चालकहरू भने अब यो सहकारी पीडितहरूलाई त जसरी पनि अब हेर्नै पर्नेछ। अहिले सरकारले त उनीहरूका आँसु त पुछ्नु जरुरी छ, जरुरी छ। दुःख गरेर, मजदुरी गरेर, बनीबुतो गरेर, ज्याला गरेर सय सय रुपियाँ दैनिक जम्मा गरेको पैसा यस्तो गर्न पाइँदैन। र कङ्ग्रेसले जुन मोटिभ्सले यो ल्याओस् होइन, तर यो ठिकै छ। सहकारी एउटा रवि लामिछाने टार्गेट गरेर होइन कि
तर उसले चाहिँ नि कुराकानी गर्दाखेरि सिङ्गो देशभरिका सहकारी पीडितहरूको पक्षमा र सहकारीमा का ठगहरूलाई छानबिन गर्ने भन्दा पनि रवि लामिछाने, रवि लामिछाने, रवि लामिछानेलाई एउटा व्यक्ति टार्गेट गरेर उनले चाहिँ उसको मकसद अलिकति त्यो अन्तरीय हेर्दाखेरि चाहिँ रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा बस्नु हुँदैन भन्ने ढङ्गबाट उठाइराखेका छन् नेपाली काङ्ग्रेसले विषय। यो कुरा चाहिँ एउटा यत्रो लामो संसदीय अभ्यास गरेको प्रजातन्त्रको चाहिँ मसिया भन्ने पार्टीका लागि सुहाउँदो विषय भइराखेको छ कि छैन भन्ने प्रश्न मेरो तपाईँलाई अहिले।
होइन, यो कुरा त सर्वत्र आलोचना भएकै छ नि। मैले योभन्दा अगाडि पनि यहाँलाई भनेको थिएँ कि अहिलेको जो गठबन्धनको सरकार बनेको छ, यो सरकारको सबैभन्दा महत्त्वपूर्ण खम्बा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने हुन् भने त्यो खम्बालाई हल्लाउन सक्यो अर्थात् ढाल्न सक्यो भने यो गठबन्धन गिर्छ। गिरेपछि फेरि काङ्ग्रेसले त्यहाँ सबैभन्दा लार्जेस्ट पार्टीको रूपमा अर्को फेरि सरकार बनाउने उसको लालसा हुनसक्छ। तर त्यो लालसालाई पुष्टि हुने गरी हामी किन बोल्छौँ, किन जनताहरू त्यो कुरालाई त्यसलाई पुष्टि हुने गरी बोल्छन्? हामी त भन्छौँ देशभरि जति पनि सहकारी पीडितहरू छन् उनीहरूको आँसु पुछ्नुपर्छ र त्यो सहकारीमा भएको अपचलनको छानबिन हुनुपर्छ। त्यसको निम्ति संसदीय समिति बन्नै पर्छ। र साथसाथै अब रवि लामिछानेले भने 2047 सालदेखि आजसम्मका जति पनि छन् बसेका पदमा, सरकारी पदमा बसेका होइन नेताहरू, तिनीहरूका नातेदारहरू, ती सबैको सम्पत्ति छानबिन हुनुपर्छ। यो त सबैभन्दा राम्रो काम हो नि। यो दुईटै समिति बनिनुपर्छ र यो दुईटै समितिले एकदम कडा रूपमा छानबिन गरेर अगाडि बढ्नुपर्छ भन्छु म। अनि मात्रै यो अहिलेको समस्या समाधानतर्फ जान्छ।
जस्तो सर एउटा कुरा चाहिँ साँच्चै सहकारी पीडितहरूको पीडाले दुखेर काङ्ग्रेस चिच्याइराखेको छ कि रवि लामिछानेलाई गृहमन्त्रीबाट झार्न पर्यो, रवि लामिछानेको शक्ति भनेको रासोपाको शक्ति हो, 21 सिट अहिलेको सरकारबाट घटाइदिने हो भने सरकार ढल्छ, रविलाई प्रहार गरेर यो सरकार नै ढाल्ने मोटिभबाट नेपाली काङ्ग्रेस यसो गरिराखेको छ कि लौ न धेरै जनताहरू सहकारीबाट ठगिएका रहेछन् भनेर भति मन पोलेर छाती पिटेर रुवावासी गर्दैछ त काङ्ग्रेस। यो दुईवटा कुरामा एउटा त होला नि, यसलाई अलिकति तपाईँले बुझेको के हो त, प्रश्न पारिदिनुहोस् न।
सहकारी पीडितहरूको पीडाले भतभती पोलेर गरेको भए त आजभन्दा 2 महिना अगाडि त काङ्ग्रेसै सरकारमा थियो नि होइन?
त्यो बेला बोलेन फेरि, त्योभन्दा अगाडिकै विषयहरू हो यो सबै कुराहरू
त्यति बेला त ऊ चुइकै बोलेको छैन हो। काङ्ग्रेस त आजसम्म लगातार बिचमा चाहिँ नि केपी ओली 3 वर्ष जति प्रधानमन्त्री भएका अरे, नभए कुनै न कुनै रूपमा काङ्ग्रेस त 47 सालदेखि आजसम्म बिचमा अपवाद कुनै कुनै बेला बाहेक सधैँ काङ्ग्रेस सरकारमा छ भने उसले यो सहकारी पीडितहरूको यो समस्या धेरै वर्ष अगाडिदेखि आइरहेको समस्या छ। उसले त अगाडि नै यो काम गर्नु पर्थ्यो नि, संसदीय समिति बनाउनु पर्थ्यो।
भने उसको राजनीतिक दाउपेच हो यो सबै कुराहरू होइन।
हो, काङ्ग्रेसको पूर्ण रूपमा राजनीतिक दाउपेच हो, तर यो राजनीतिक दाउपेचलाई अब सकारात्मक ढङ्गले प्रयोग गरोस् भन्ने मात्रै मेरो भनाइ हो। यो काङ्ग्रेसको चाहिँ राजनीतिक दाउपेच हो, यो सरकार ढाल्ने उसको षड्यन्त्र हो।
ए
उसलाई सहकारी पीडितहरूप्रति कुनै मतलबै छैन, उसले गोहीका आँसु झारिरहेको छ। यो अहिले जति पनि छलफल अगाडि उछाल गरेर ल्याइरहेको छ संसदीय समिति भनेर रवि लामिछाने हो, यो त सरकारबाट बहिर्गमित हुनुपर्दाको
छाती पिटी रोएका छन् काङ्ग्रेसका सांसदहरू, संसदमा देख्नु भएन, गुवा गुवा रोएका छन् छाती पिटेर काङ्ग्रेसका सांसदहरू। मानौ सहकारी पीडितको त्यो उसले न यिनीहरूलाई खाना रुच्या छ न निन्द्रा लागेको छ जस्तो बेहोरा देखाएर यिनीहरू प्रस्तुत भइरहेछ। तर त्यसो होइन, भित्री कुरा चाहिँ
होइन, बाहिर देख्दा चाहिँ न यिनीहरूलाई खाना रुच्या छ न त पानी खान मन लागेको छ भन्ने जस्तो चाहिँ देखियो।
देखियो। तर
तर यो चाहिँ सरकारबाट बहिर्गमित हुनुपर्दाको पीडा तीमाथि प्रचण्डबाट धोका पाएर, उनीहरूले धोका पाए, उनीहरूको भाषामा धोका पाएर
भने उनीहरूले हिसाब निकालेका छन् होइन, यदि अहिले रविलाई यहाँबाट बिच्काएर सरकारबाट बाहिर निकाल्न सक्यो भने त सरकार ढल्छ।
सरकार ढल्छ र लार्जेस्ट पार्टीको रूपमा अब अर्को अप्सनै छैन, लार्जेस्ट पार्टीको रूपमा अब काङ्ग्रेसले सरकार बनाउँछ।
त्यो कुरा देखेर जानी बुझिकन हिसाब किताब निकालेरै यो रुवावासी गरिराखेको छ त्यसको काङ्ग्रेसले।
हो, हिसाब किताब निकालेर यो रुवाबासी भइरहेको छ।
तर फेरि जस्तो रासोपाले काउन्टर के हान्यो भने ल ठिक छ नि त, त्यसो प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्ने नियमै बनाइदिउँ, 47 सालदेखि यताको सबैको सम्पत्ति छानबिन गर्ने आयोगै बनाइदिउँ भनेर फेरि रासोपाले यसको चाहिँ नि काउन्टर अट्याक गर्यो। यो पनि रणनीतिक छ फेरि। अब त दुईतिर भयो नि त, एउटा 47 सालदेखि यताको सबैको सम्पत्ति छानबिन गरौँ भन्छ, अर्को संसदीय छानबिन बनाउनु पर्यो सहकारीको भने पछाडि।
हो, होइन, यो एकले अर्कालाई ब्ल्याकमेल गरिरहेका छन् होइन।
ए त्यसो चाहिँ हो कुरा।
रासोपाले पनि 47 सालदेखि यो अहिले भनेको यो उसले कुनै गतिलो कुरा उसले यो कार्यान्वयन हुन्छ भनेर भनेको होइन, उसले काउन्टर मात्रै दिएको थियो।
ए उसले काउन्टर दिएको हो यो।
तर फेरि यता गगन थापा र विश्वप्रकाश शर्माले काङ्ग्रेसका महामन्त्री हुन् नि त यिनीहरू त, उनीहरूले चाहिँ फेरि त्यो ठिक छ त 47 सालदेखि आज, किनकि उनीहरू त कहिले अगाडि एकपटक केही समयको लागि गगन थापा चाहिँ मन्त्री भएका थिए, विश्वप्रकाश त भएकै छैनन् होइन। यिनीहरू लगभग पदमा नबसेकै जस्तो अवस्था छ आजसम्म भने उनीहरूलाई त कुनै आपत्ति नै छैन नि त यो छानबिन गर्न। तर यसलाई काङ्ग्रेसले चाहिँ नि आफ्नो अफिसियल्ली निर्णय गर्नु पर्यो, आधिकारिक रूपमा निर्णय गर्नु पर्यो कि ठिक छ 47 सालदेखि आजसम्म सबैको छानबिन गरौँ।
सुन्नु न, अब विषय कहाँ पुग्यो भने गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, अरू अक्रम बक्रम काङ्ग्रेसका रामरी खतिवडादेखि सबैको रुवावासी त देखेको थियो।
हो।
ज्ञानेन्द्र साई पनि फेरि यता गुवा गुवा गर्नु थाले क्या हिजोदेखि त। तपाईँ हेर्नुहोस् न, ए तपाईँलाई चाहिँ नि चितवनमा त्यस्तो हुँदा बचाउन जाने म, पुलिस लगाएर मलाई कुटाउने, मेरो कोट च्यातिदिने, गृहमन्त्रीज्यू मलाई किन कुटेको भनेर फेरि ज्ञानेन्द्र साईको अर्को रुवावासी सुरु भएको छ संसदमा। त्यो राप्रपाको कोणबाट राप्रपाले पनि संसदीय छानबिन समिति माग गरेर रवि लामिछानेको राजीनामै मागिसक्यो राप्रपाले त अफिसियली। अब यो चाहिँ के फेरि यो के हो यो कुरा यो अहिले
अब यो चाहिँ के हो भने हो यो सरकार अस्थिर भइरह्यो, सरकार ढल्यो भनेदेखि अब नयाँ अर्को व्यवस्थाको लागि जसले बोलिरहेका छन् उनीहरूको लागि वातावरण अनुकूल हुँदै जान्छ। जति धेरै अस्थिरता आयो यो अहिलेको व्यवस्थामा, जति धेरै अस्थिरता आयो त्यति धेरै अर्को व्यवस्था ल्याउनको निम्ति वातावरण अनुकूल हुँदै जान्छ। भनेपछि यो सरकार ढालिहाल्नु पर्यो, अस्तिको सरकार ढल्यो, फेरि अर्को बन्छ।
भने काङ्ग्रेसको पछाडि लाग्यो राप्रपा पनि यसरी बुझ्ने हो।
काङ्ग्रेसको पछाडि लाग्यो भने उसको आफ्नै छ, आफ्नै उसले आफ्नै हिसाबले अभियान चलाइरहेको छ। र
40 बुँदे माग थियो अरे, अब 41 बुँदे बनाएको अरे हिजोबाट राजेन्द्र लिङ्गदेनले गृहमन्त्रीको राजीनामा छ 41 बुँदे बनायो भन्दै थियो क्या।
अब गृहमन्त्रीको राजीनामाको 41 मा अब त्यो उनीहरूलाई चाहिँ नि प्रहरीले दमन गर्यो भन्ने विषयमा यो 41 मुद्दे भनिएको हो
मलाई किन कुटेको, मेरो कोट किन च्यातेको, यस्तो छ क्या अहिले ज्ञानेन्द्र साईको माग।
होइन। ज्ञानेन्द्र साई भनेकै रवि लामिछानेका भक्त भएर केही समय हिँडेका थिए होइन।
अहिले त भक्त भएनन्, अहिले त उनीहरू रवि लामिछानेको विरुद्ध बोलिराखेका छ नि संसदमा।
हो, अब उनीहरूको बाटो अलग अलग भइसकेपछि त, बाटो अलग अलग भइसक्यो नि, अब अलग अलग भइसकेपछि त एकले अर्कालाई आलोचना नगरी एउटा बराबर एउटै जङ्गलमा दुईटा सिंह त राजा भएर बस्न सक्दैन होइन। बराबरीकालाई त एकले अर्कोलाई त जसरी पनि डाउन गर्ने त गर्नु पर्यो। त्यसैले ज्ञानेन्द्र साई त्यो हिसाबले उनी बोलेका हुन्। र अहिले त सरकारमा नजानको निम्ति अब राजा ज्ञानेन्द्रदेखि जो राजावादीहरू छन् अब बौद्धिक सर्कलकाहरूले उनीहरूले राप्रपाले यो सरकारमा नजाऊ भनेर भनेको थियो, जसको कारणले गर्दा राप्रपा यो सरकारमा गएन, नभए ऊ पनि।
तर बाहिर अब सबै राजनीतिक हिसाब किताब नबुझ्ने एउटा साधारण मान्छेले बाहिरबाट हेर्दाखेरि त हिजो रवि लामिछानेले बोल्दाखेरि पनि ज्ञानेन्द्र साईले ड्याप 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 हाने देखिन्थ्यो होइन।
हजुर हो
ज्ञानेन्द्र साईले बोल्दा पनि कहिलेकाहीँ रवि लामिछानेहरूले पनि संसदमा ड्याङ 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 हानेको देखिन्थ्यो।
हो
आहा ल पार्टी फरक भए पनि रवि र ज्ञानेन्द्र साईहरू मिलेका छन् भने जस्तो देखिन्थ्यो। ज्ञानेन्द्र साई पनि कहिलेकाहीँ ए नयाँहरू मिल्नुपर्छ भनेर स्ट्याटस लेखी पनि टोपल्थे होइन, देखिन्थ्यो। तर अहिले त ज्ञानेन्द्र साई नै रुवाबासी गरेर चाहिँ रवि लामिछानेको विरुद्ध बोल्दा त बाहिर एउटा नयाँ प्रतिको आशा गर्ने मान्छे जो राजनीति त्यति गहिराइमा बुझ्दैनन् उनीहरूलाई पनि हल्का दुःख लागिरहेछ नि अहिले होइन। र के के हो कुरा
यस्तो नि, प्रतिपक्षमा थिए नि त। हिजो तपाईँले भन्नुभयो उसले बोल्दा ऊ ढ्याप ढ्याप गर्थ्यो, उसले बोल्दा ऊ ढ्याप ढ्याप गर्थ्यो, दुइटै प्रतिपक्षी थिए त उनीहरूको विचार मिल्दथ्यो। अहिले त एउटा सरकार पक्ष छ, अर्को प्रतिपक्ष छ, सरकारमा छैन। सरकारको आलोचना गर्छ उसले र सरकारले फेरि उसले भने जस्तै काम त गर्न सक्दैन, गर्दैन पनि। त्यसैले यिनीहरू एकअर्कामा विरोधी जस्ता भएका हुन्। र अब यो नयाँहरूलाई भन्दा पनि
यहाँ कस्तो देखिन्छ भने मान्छेलाई चाहिँ रवि लामिछाने पनि मनपर्ने, ज्ञानेन्द्र साई पनि मनपर्ने।
हो हो
ज्ञानेन्द्र साईलाई चाहिँ रवि लामिछाने मन नपर्ने, रवि लामिछानेलाई ज्ञानेन्द्र साई मन नपर्ने।
हो
तर एउटा यस्तो जमात छ जसलाई चाहिँ रवि पनि मनपर्ने, ज्ञानेन्द्र साई पनि मनपर्ने। यो जुन एउटा म्युचुअल फ्यानहरूलाई चाहिँ तनाव भयो क्या अहिले। म्युचुअल फ्यान छ नि, म्युचुअल फ्यान।
म्युचुअल फ्यान भन्दा पनि हेर्नुहोस्, नागरिकहरू जनताहरू भनेका जहिले पनि राजनीति मिलोस्, नेताहरू मिलुन्, देश विकास होस् भन्ने हिसाबले पोजिटिभ सकारात्मक ढङ्गले जनताहरूले नागरिकहरूले सोचेको हुन्छ होइन। तर नेताहरूको आफ्नो आफ्नो तिकडम हुन्छ, कसरी सत्तामा पुग्ने, कसरी शक्तिमा पुग्ने भन्ने उनीहरूले आफ्नो आफ्नो लाइन लिएका हुन्छ।
हेर्नु त संसदको रुवा, संसदको दृश्य हेर्नु त कहिल्यै संसद चल्न सकेको छैन।
हो
जम्मा एउटा विधेयक आजसम्म पारित भएको छ, यत्रो समय भइसक्यो चुनाव भएको, अर्को चुनाव आउने बेला भइसक्यो, रुवाबासी छ।
हो हो हो
जुन सरकार परिवर्तन भए पनि उस्तै छ बेहोरा, संसद त चल्दैन थियो।
हो यो त अब सरकार अस्थिर छ।
जनताले हेर्दाखेरि त यो त एकदम अस्थिरताको चाहिँ पुञ्च भयो नि अहिलेको हाम्रो संसद त।
हो अस्थिर, यो सरकार अस्थिर छ, संसद अस्थिर छ र यो अब लामो समय रहिरहन्छ। त्यसैले यो केही न केही यो सिस्टममा समस्या छ, यो संविधानमा समस्या छ। संविधानमा केही न केही परिवर्तन अब आवश्यक देखिएको छ। कसैको पनि अब एकमना सरकार, कुनै पनि एकल पार्टीले बहुमत ल्याउने अवस्था अहिले छैन।
त्यो नभइसकेपछि 3टा 4वटा 5वटा पार्टी मिलेर सरकार बनाउने अवस्था आएपछि सरकार त अस्थिर भइरहन्छ, किनकि लोभी पापीहरूका शिरहरू त त्यत्तिकै ठाडो भइरहन्छन् टाइम टाइममा, कसले कता जाँदाखेरि चाहिँ आफूलाई ज्यादा लाभ हुन्छ भन्ने उनीहरूले क्यालकुलेसन गर्छन्। त्यसले गर्दाखेरि यो अस्थिर भइरहेको छ र जनताहरूले यसबाट नागरिकहरूले कुनै पनि लाभ पाउँदैनन्।
त्यसो भए हजुरको कुरा चाहिँ के त, संसदीय छानबिन समिति पनि बन्न पर्यो, 47 सालदेखि यताको सबैको सम्पत्ति छानबिन गर्ने आयोग पनि सँगै बन्नु पर्यो भन्ने हो तपाईँको कुरा चाहिँ?
हो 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 संसदीय छानबिन समिति यो कुनै व्यक्तिलाई रवि लामिछानेलाई टार्गेट गरेर होइन कि यो आम रूपमा हो,
आम रूपमा सहकारीका समस्या पीडितहरूको न्याय पाउने गरी बन्नु पर्यो।
देशभरि जति पनि सहकारी पीडितहरू छन्, मेची महाकाली जहाँसुकै छन्, गाउँ गाउँमा छन्, सानातिना सहकारी, म फेरि यसलाई रिपिट गर्दैछु किनभने यो दर्दनाक विषय छ के मान्छेहरूले सडकमा मकै पोलेर धुवाँ खाएर दिनभरि 200 रुपियाँ कमाएको हुन्छ, 100 रुपियाँ लगेर सहकारीमा जम्मा गरेको हुन्छ।
कति धेरै, कति धेरै छ।
अनि त्यो चाहिँ यी नेताहरू त्यहाँ संलग्न भएर यिनीहरूले चाहिँ नि त्यहाँका त्यो सहकारीका अध्यक्षहरू सञ्चालकहरूसँग यिनीहरूको मिलेमतो भएर त्यसलाई चाहिँ अपचलन गरिदिने र त्यसको निम्ति कसैले पनि नबोलिदिने, एवं प्रहरीमा पनि त्यो केस दर्ता नहुने।
तर अहिले तपाईँले जुन एउटा बिम्बमा प्रयोग गर्नुभयो त्यो अत्यन्तै सर्वहारा गरिब जनताको कुरामा तपाईँले मर्मको कुरा गर्दै हुनुहुन्छ। तर अहिले काङ्ग्रेसको दुखेको मुटु र उसले पिटेको छाती त उनीहरूका लागि छैन नि भने, रवि लामिछानेलाई गृहमन्त्रीको कुर्सीबाट फ्यात्राकै भुइँमा खसाल्नको लागि हो उसले गरेको होइन र?
हो त्यसैले त म भन्दैछु, यो त मैले भर्खरै भने यहाँलाई कि
नजर एकातिर निशाना अर्कोतिर जस्तो छ क्या अहिले त काङ्ग्रेसको, होइन र?
हो, अब काङ्ग्रेस चाहिँ सरकारबाट बहिर्गमित हुनुपर्दाको पीडाले गर्दा उसले अहिलेको गठबन्धनको सबैभन्दा महत्त्वपूर्ण खम्बा रास्वपा रवि लामिछानेमाथि उसले प्रहार गरेको हो। यसलाई ढाल्न सकियो भने यो सरकार कमजोर हुन्छ, सरकार गिर्छ, सरकार गिरेपछि फेरि काङ्ग्रेस कतै हामी नै पो सरकारमा जान पाउँछौँ कि अथवा बीचमा अर्को केही राजनीतिक खेल खेल्न सकिन्छ भन्ने उसको मोटिभ्स हो। तर अब यो जे भए पनि उसले कुरा त उठायो नि, यो उठाएको कुरालाई त हामीले सकारात्मक भन्नु पर्यो नि। देशभरि जति पनि सहकारी पीडितहरू छन् ती पीडितहरूको समग्र छानबिन गरेर यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, जसले सहकारीको अपचलन गरेका छन्, सहकारीका सञ्चालक र मालिकहरूलाई। त्यसको निम्ति संसदीय समिति बन्नै पर्छ र 2047 सालदेखि आजसम्म सरकारी पदमा बसेका नेताहरू, कर्मचारीहरू जो जो छन् तिनीहरूका नातेदारहरू सबैको छानबिन गर्ने एउटा समिति बन्नु पर्दछ।
हजुर, अब तपाईँ इलामको भूगोल, भावना, त्यहाँका जनता, त्यहाँको राजनीतिक परिवेशलाई नजिकबाट निहालेको तपाईँ अब त्यहाँको छिमेकी जिल्लाको मान्छे पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ, के होला त अब इलाम 2 को निर्वाचन परिणाम र त्यहाँको समग्र वस्तुस्थिति र त्यहाँको भावना, किनभने सबैले एक खालको प्रतिष्ठाको विषय बनाएको देखिन्छ इलाम 2 को निर्वाचनलाई।
हजुर हजुर।
तपाईँको विश्लेषण सुनाउन आज के छ?
अब यस्तो कस्तो भइदिए हुन्थ्यो, यस्तो होस् भन्नु चाहिँ मेरो एउटा विचार भयो, तर त्यहाँ हुन्छ के भन्ने चाहिँ अर्को कुरा भयो, होइन?
त्यहाँको त्यो वस्तुस्थिति के छ? एउटा तपाईँलाई यस्तो होस् भन्ने तपाईँको एउटा कामनाको कुरा भयो, तर कामना भन्दा पनि त्यहाँको यथार्थतामा रहेर हामी विश्लेषण गरौँ, आज वस्तुगत विश्लेषण गरौँ न, त्यो व्यवहारिक कुरा गरौँ न।
हो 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 हो। यथार्थतामा विश्लेषण गर्दाखेरि अब जति पनि पुराना पार्टीहरूका सदस्यहरू छन्, क्याडरहरू छन्, ती तलमाथि भइहाल्ने अवस्था त्यति देखिँदैन, होइन? योभन्दा अगाडि पनि अब नेकपा एमालेका सुभाष नेम्बाङले त्यहाँबाट जितेका हुन्। अहिले पनि उहाँकै पुत्र चाहिँ अहिले त्यहाँ निर्वाचनमा खडा हुनुभएको छ, होइन? भने त्यो अवस्थामा अहिले फेरि एमालेको पनि समर्थन छ, अहिले विप्लव सिप्लव को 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 यी माओवादीहरू, होइन?
माओवादी केन्द्रले पनि समर्थन गर्यो, अहिलेसम्म चुनावै नगएको विप्लवले पनि गरे सुवाङलाई त समर्थन।
हो, माओवादीले पनि अहिले पहिला माओवादीको समर्थन बिना सुभाष नेम्बाङले जितेका थिए, अहिले माओवादीको पनि समर्थन छ उनका छोरालाई, साथै अरू माओवादीका सानातिना पार्टीहरू विप्लवहरू लगायतकाहरूको पनि त्यहाँ समर्थन देखिएको छ, होइन? अब यो समाजवादीको पनि सायद समर्थन नै होला, होइन? यी सबैको समर्थन भइसकेपछि अलिकति ज्यादा पल्ला भारी चाहिँ नेकपा एमालेको देखिन्छ।
सुवाङले नै चुनाव जित्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ उनको अलिक ज्यादा पल्ला भारी देखिन्छ। हो, सँगसँगै फेरि यहाँ सँगसँगै अब अहिले घन्टीको अलिकति माहौल पनि देखिन्छ धेरै ठाउँ, होइन? तर त्यहाँ के भइदियो भने मिलन लिम्बू भन्ने जो घन्टीबाट उठेका छन् उनी चाहिँ योभन्दा अगाडि नेकपा माओवादीका कार्यकर्ता थिए, नेता नै भएर पनि हिँडेका थिए उनी। र उनले पटक पटक इन्टरभ्यू दिँदा म कुनै पार्टीमा पनि जान्न, म स्वतन्त्र व्यक्ति हुँ, पार्टीमा जानु मेरो नैतिकताले दिँदैन भनेर उनले
रासोपामा त जाँदै जान्न रे, उनले बोलेका रहेछन्, अहिले त्यो भाइरल भइरहेको छ, कुनै हालतमा पनि घन्टीको उम्मेदवार बन्दिनँ, रासोपामा जाँदिनँ, त्यो पहिचान विरोधी पार्टी हो भनेर भन्ने मान्छे एक हप्ता मात्रै टिङरिङ टिङरिङ घन्टी बजाउँदै हिँडेर रहेछन् मिलन लिम्बू भन्ने रासोपाले अगाडि सारेको उम्मेदवार होइन त।
जाँदै जान्न भनेका थिए। हो,
त्यसो
हो, अब त्यसमा चाहिँ उनको केही लोभ देखिन्छ, जित्न पाए हुन्थ्यो भन्ने एउटा लोभ जस्तो होइन, जसले अब के गर्छ त्यस्तो भन्ने मान्छेले केही समय अगाडि चाहिँ त्यो जुन पार्टीलाई उसले तथानाम गाली गरिरहेछ, आज त्यही पार्टीबाट उठ्दा त्यही पार्टीका कार्यकर्ताहरूलाई आफ्नो चुनावी अभियानमा लगिरहँदाखेरि त त्यहाँ नेगेटिभ नकारात्मक नै जान्छ। त्यसैले उनले जित्ने प्रकारको सम्भावना म देख्दिनँ। त्यहाँ त प्रतिस्पर्धा एमाले र काङ्ग्रेसै देखिरहेको छु मैले।
एमाले र काङ्ग्रेसकै प्रतिस्पर्धा देख्नुहुन्छ।
हो
यसरी हेर्नु सर, हुन त हजुरले भन्नुभयो अघिल्लोचोटि सुभाष चन्द्र नेम्वाङ निर्वाचित भएको थिए, उनको एउटा राष्ट्रिय व्यक्तित्व पनि भयो।
हो
अब उस्तै पर्दाखेरि पछि त राष्ट्रपतिको उम्मेदवार बने नै पनि राष्ट्रपति बन्नेसम्मको सम्भावनाको कुरा पनि भयो, संविधान सभाको अध्यक्ष भएको, अहिलेसम्म नहारेको रेकर्डका बावजुद गठबन्धनलाई पराजित गरेर उनी निर्वाचित भएका थिए।
हो हो
एउटा त गठबन्धनलाई पराजित गरेर निर्वाचित भए एउटा पाटो भयो, तर त्यो बेलामा पनि असाध्यै झिनो मतान्तरले मात्र सुभाष नेम्वाङले निर्वाचित भएका थिए। अब त्यो बेलामा गठबन्धनलाई हराएर सुभाष नेम्वाङ निर्वाचित भएका थिए, अब यो पटक उनको छोरा जित्छ भनेर भन्न सकिएन एउटा कुरा।
हजुर।
त्यो बेलामा त सुभाष नेम्वाङ पो निर्वाचित भएका थिए त अहिले चुनाव जित्नुपर्ने त सुहाङ नेम्वाङले छ नि, त्यही चिज हुन्छ त। त्यसो भए जस्तो तपाईँले सुहाङ नेम्वाङको बढी सम्भावनाको कुरा गर्दै गर्दा कसरी आधार प्रस्तुत गर्न सकिन्छ? यो दुईवटा सुभाष नेम्वाङ होइन नि, सुहाङ नेम्वाङ छन् नि त अहिले उम्मेदवार, यसलाई कसरी हेर्ने ल बताउनुहोस् त।
यस्तो चाहिँ यस्तो हो कि अब एमाले पार्टीको एकदमै बलियो त्यहाँनिर सङ्गठन छ, त्यहाँ जोसुकै उठे पनि उसले आफ्नो नै मान्छेलाई भोट दिन्छ होइन। अझ इलाम जस्तो ठाउँमा त्यहाँ गाउँ गाउँमा चाहिँ कुनै प्रत्येक मान्छे कुनै न कुनै पार्टीमा नलागिकन उनीहरूको दैनिकी नै नचल्ने यस्तो व्यवस्था बनाइदिएको छ नि त अहिले।
जरा जरामा छ नि पार्टीको त, किनभने एउटा नलागिकन त मर्दा पर्दा कहाँ अप्ठ्यारो पर्दा के गर्दा भइ नै हाल्छ त्यो त।
हो, एउटासँग लागेन भने मर्दा पर्दा त अर्को कुरा भयो, युरिया मल पनि पाइँदैन, कोहीसँग लागेन भने युरिया मल, त्यहाँ त समस्या युरिया मलको छ होइन।
त्यसरी पुरा चाहिँ रक्त संसारमै पार्टी छ क्या त्यहाँनिर होइन।
हो
त्यो त इलामको मात्रै होइन, आम ग्रामीण जनजीवनको एउटा व्यथा हो यो, कथा हो यो होइन, यो त छ।
त्यो भएकोले हो त्यो भएकोले उनीहरूलाई प्रतिष्ठाको विषय पनि बन्छ। त्यहाँ सुहाङ हो कि सुभाष हो कि अर्को एबिसिडी अर्को डी नै भए पनि होइन, एमालेको जो उठेको भए पनि त्यहाँ उनीहरूको बलियो सङ्गठन छ र उनीहरूले चाहिँ नि आफ्नो प्रतिष्ठाको पनि विषय बनाएका छन् यो चुनावलाई र आफ्नो मान्छेलाई नै जोसुकै उठे पनि उसैलाई नै भोट हाल्छन्। तीमाथि यसपटक माओवादीको पनि समर्थन भएकोले। र अर्को कुरा चाहिँ के पनि भने यो नेपालमा चाहिँ जहिले पनि श्रीमान मरेपछि श्रीमती भोटमा उठ्ने, उसैले जित्ने, जस्तो हामीले मदन भण्डारीको पनि देख्यौँ पहिला नै, अनि रविन्द्र अधिकारीको पनि हामीले देख्यौँ होइन, अरू अरूको पनि त्यस्तो देखाएको छौँ हामीले, अन्त पनि देखिन्छ।
अन्त पनि देखिन्छ प्रदेशतिर पनि दाङतिरको उत्तर कुमार ओली जित्नुभयो, विमला ओलीले निर्वाचन जित्नुभयो, जबकि एकदमै अराजनैतिक मान्छे हुनुहुन्थ्यो उहाँ त, जुन कुरा चाहिँ विद्या भट्टराई र विद्या भण्डारीमा त लागु हुँदैन, उहाँहरू त राजनीतिक मान्छे हुनुहुन्थ्यो होइन, त्यस्तो चाहिँ देखिन्छ।
हो हो जित्नुभयो, हो हो त्यस्तो देखिन्छ। अब सुभाष नेम्बाङका छोरा एक किसिमले अब काबिल जस्तै पनि छन्, उनी युवा पनि हुन्, देश विदेश घुमेर पनि आएका व्यक्ति भएको हुनाले उनीसँग अलिकति पोजिटिभ भाइब्स चाहिँ त्यहाँका नागरिकहरूको छ। तर यद्यपि अब मेरो पर्सनल विचार तपाईँले भन्नुहुन्छ भने फेरि अब यो वंशवाद होइन, बाउ मरो छोरालाई दिने, दाजु मरो भाइलाई दिने, श्रीमान मरो श्रीमतीलाई दिने, यो चाहिँ फेरि गलत हो राजनीतिमा। त्यसरी चाहिँ राजनीतिमा आउनु चाहिँ
हो, अब यही वंशवादको र तपाईँले अघि भनेको उसले जित्न सक्ने आधारको बिचको विरोधाभासबाट हामी कुराकानीलाई एकचोटि हेरौँ न। अब एउटा मत त होला नि त, फेरि तपाईँले भन्नुभयो एउटा चाहिँ सहानुभूतिको भोट पनि पहिला जसले जित्छ, श्रीमान मरे श्रीमतीले पाएको छ, के के गरेको छ, चुनाव जितेकै अलमोस्ट रेकर्डहरू त्यस्तै देखिन्छ, एउटा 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 त्यो छ।
त्यस्तै छन्।
यसको मतलब चाहिँ सहानुभूतिको सन्दर्भमा नेपालीहरू असाध्यै धनी छन्, जाओस् न एक भोट यार, एक भोट न हो मेरो भन्दै सबैले एक एक भोट हाल्दाखेरि जित्ने हो।
हो हो
सहानुभूतिको मामलामा कन्जुसाइ गर्दैनन्, सहानुभूतिको कुबेर नै छन् नेपालीहरू।
हो
तर फेरि सँगैमा अर्को विषय त यो त एउटा डरलाग्दो राजनीतिको यो चाहिँ यो खालको अब यसलाई वंशवाद भन्ने कि के भन्ने, कम्युनिस्ट पार्टीमा अब बाउ मरेपछि छोरा अथवा श्रीमान मरेपछि श्रीमती भनेको जस्तो रोग त्यहाँ त सुभाष नेम्वाङसँगै सुभाष नेम्वाङलाई चाहिँ नेता बनाउनलाई वर्षौँदेखि चाहिँ काँध गलाएका मान्छेहरू थिए होला।
हो
अब बाउ हुने बेलासम्म बाउले राजनीति गरे, बाउले चुनाव जिते, अब बाउलाई नेता बनाउन लाग्नेहरूको काँध खुइलेर सबै चाहिँ नि छाला गइसक्यो, अब फेरि छोरो बोकेर हिँड्न पर्ने भन्ने चिज पनि त होला। वर्षौँ उनीहरू चाहिँ काम चाहिँ के त्यही लाल सलाम अभिवादन कमरेड भन्ने झोला बोकेरै मात्र हिँडिरहने पनि होइन होला। त्यो चिजको साइड इफेक्ट पर्दैन इलामको चुनावमा?
होइन, त्यो भनेको अब बागी विद्रोही उठ्ने पनि सम्भावना त्यस्तो रहन्थ्यो, तर अहिले बागी विद्रोही नभएको हुनाले त्यो भित्रभित्रै गरेर त्यसले पार्टीको बलियो सङ्गठनलाई त्यस्तो त्यति धेरै नकारात्मक असर गर्दैन त्यसले।
त्यो त भएन फेरि।
र त्यसलाई चाहिँ कसरी त्यसरी आकाङ्क्षी व्यक्तिहरू, बाउलाई त हामीले यति समय बोक्यौँ अब फेरि छोरा बोक्ने भनेर भन्ने त केही सीमित मान्छेहरू हुन्छन्, ती आकाङ्क्षीहरूलाई कहाँ सेटल गर्ने भन्ने पनि फेरि केपी ओलीले त्यहाँ जानेका छन् होइन।
त्यसैले उनले त्यो विषयलाई सेटल गर्लान्। र समग्रमा म यहाँलाई भन्छु, इलामको चुनावमा यदि मैले भने जस्तो हो भने कुनै पनि पुरानो पार्टीहरूले नयाँ भनेको पार्टीहरूले भन्दा पनि एउटा स्वतन्त्र व्यक्तिले जितोस् भन्ने मेरो इच्छा छ। तर मेरो इच्छाभन्दा फरक त्यहाँ अहिले बलियो चाहिँ नेकपा एमालेका सुवाङ नै देखिन्छ।
त्यहाँको वस्तुस्थितिले सुवाङकै लागि कम्फर्टेबल देखिन्छ होइन त?
हो,
तपाईँले भन्नुभयो एक त
त्यहाँ काङ्ग्रेस र एमाले र काङ्ग्रेसकै प्रतिस्पर्धा छ।
अघिल्लोचोटि गठबन्धनलाई हराएर पनि सुभाष नेम्वाङ जितेका थिए, अहिले त उल्टो एमालेका प्रति चाहिँ गठबन्धन छ, माओवादीले समर्थन गरेका छ, कहिले चुनावै नगएका विप्लवहरूले पनि समर्थन गरेका छन्, युवा भने युवा पनि हुन्।
हो, अरूले पनि समर्थन गरेका छन्।
तर समग्र हेर्दाखेरि अरू अरू पार्टीको पनि अब काङ्ग्रेसको चाहिँ अब युवा भन्ने कि बुढो भन्ने बिचको मान्छे जस्तो छन् डम्बर खड्का होइन, उनी हेर्दा युवा जस्तो पनि छन् तर बुढो जस्तो पनि छन्। तर अरू उम्मेदवारलाई फेरि यङको बिचमा प्रतिस्पर्धा हुँदैछ क्या, एमालेबाट पनि यङ, राजसभाबाट पनि यङ, यो चाहिँ एउटा राम्रो भयो, राम्रो भइरहेको थियो त्यहाँ।
युवाहरू राजनीतिमा आउनु एक किसिमले यो नराम्रो कुरा होइन। युवाहरू नै राजनीतिमा आउनुपर्छ र युवाहरूले राजनीतिमा आफ्नो चाहिँ नि हस्तक्षेप गर्नुपर्छ। र यो अहिले इलामको निर्वाचनले चाहिँ अब आगामी 2084को जो निर्वाचन हुनेवाला छ त्यसमा चाहिँ देशैभरि युवाहरूको धेरै ठुलो सङ्ख्यामा उम्मेदवारी हुन सक्छ भन्ने हामीले सङ्केत पनि बुझ्छौँ। अब नेपाली कङ्ग्रेसका डम्बर भनेका त्यहाँका चाहिँ अब धेरै पुराना काङ्ग्रेसका कार्यकर्ता नेता भएको हुनाले उनको अलगै प्रकारको समाजसेवी प्रकारको उनको छवि छ। त्यसैले म भन्दैछु त्यहाँ काङ्ग्रेस र एमाले र काङ्ग्रेसकै प्रतिस्पर्धा हुन्छ।
कहाँ इलाममा प्रतिस्पर्धा हुने एमाले र काङ्ग्रेसकै हो, घन्टी प्रतिस्पर्धामा आउँदैन।
हो, घन्टीको त मैले भर्खरै भने यहाँलाई, उहाँले चाहिँ नि पहिला माओवादीमा केही दिन 15 दिन अगाडिसम्म रासोपाको आलोचना गरेर हिँडिरहेको मान्छे आफ्नो केही स्वार्थको निम्ति उहाँले चाहिँ नि फेरि अगाडि अहिले आएर रासोपाको उम्मेदवार बन्नुभयो। त्यो त सारा त्यहाँका भोटर्सहरूले त बुझेको छ नि त यथार्थ, के आधारमा भोट दिने उहाँलाई? अब फेरि रासोपामा घन्टीमा गइसकेपछि फेरि अर्को दल नबन्लान् भन्ने के ग्यारेन्टी छ र?
जस्तो अघिल्लो निर्वाचनमा त घन्टी थिएन नि त, मतलब घन्टी थियो तर आम त्यो प्रभावका हिसाबमा इलाममा प्रभाव पार्ने तहमा थिएन। त्यो अस्तिको निर्वाचनकै आँखी झ्यालबाट हेरेर अहिलेको निर्वाचनको वस्तुनिष्ठ समीक्षा गर्न सकिन्छ र?
होइन, यस्तो हो।
किन अब घन्टीले मत काटे पछाडि त काङ्ग्रेसका मान्छेले पनि त जित्न सक्ने भयो अथवा घन्टीले पनि जित्न सक्ने भयो नि, होइन र?
अब त्यहाँ जति
तपाईँले सुवाङ जसरी एकदम बलियो दावेदार भनेर प्रस्तुत गरिरहनु भएको छ नि, त्यो चिजले त धक्का खाइसकेको छैन र?
यस्तो हो नि, अब घन्टीको जो उम्मेदवार उठेका छन् त्यो ठाउँमा बरु अर्कै मान्छे, अर्को स्वतन्त्र व्यक्ति उठेको भए चाहिँ त्यहाँ घन्टीको प्रभाव, यो उनले जति भोट पाउनेवाला छ नि मिलनले, त्यो सबै भोट भनेको घन्टी भन्ने चुनाव चिन्हको र रासोपाको प्रभाव हो। उनको व्यक्तिगत के प्रभाव आउँछ त्यहाँ? उनी अस्ति माओवादी त्यागेर यता आएका र त्यही पार्टीको विरुद्धमा बोलेका व्यक्ति हुन्। त्यसैले यो उम्मेदवारी पनि अर्को गरेको भए चाहिँ अझ घन्टीलाई फाइदा हुन्थ्यो होला, अर्को उम्मेदवार उठाएको
मिलन लिम्बूको ठाउँमा अर्को मान्छेलाई उम्मेदवार बनाएको भए बढी मत ल्याउँथ्यो होला रासोपाले भन्ने तपाईँको प्रेडिक्सन चाहिँ त्यसो हो।
हो।
उम्मेदवार चयनमा चुक्यो रासोपा इलाममा, त्यसरी बुझ्नुभयो हो?
फेरि यस्तो हो, अवश्य पनि उम्मेदवार चयनमा रासोपा चुकेको हो इलाममा। साथसाथै अलिकति स्वतन्त्र भनिएका जति पनि त्यहाँ भोटर्सहरू छन् तिनीहरूको अर्को भोट काट्न त फेरि यता हर्क साम्पाङले सपोर्ट गरेका, समर्थन गरेका व्यक्ति पनि त छन् नि त्यहाँ।
दिगेन्द्र लिम्बू कि के अर्को एकजना मान्छे स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, हर्क साम्पाङको उम्मेदवार,
हो हो, जसलाई हो, र हर्क साम्पाङले मेरो उम्मेदवारले जित्छ भनेर दाबी पनि गरिरहेका छन्।
त्यो सम्भावना छ र?
भनेपछि होइन, यस्तो हो, स्वतन्त्रहरूको भोट काटिन्छ, ज्यादा धेरै स्वतन्त्रहरूको भोट काटिन्छ। अब त्यहाँ लिम्बू धेरै जातिहरू बसोबास गरेको ठाउँ हो,
प्राय उम्मेदवारहरू लिम्बू छन्, फेरि उम्मेदवारै लिम्बू छन् नि, जनक त्यो हाम्रो चाहिँ नि डम्बर खड्का बाहेक त मिलन लिम्बू, अब उनी पनि सुवाङ पनि लिम्बू नै हुन् होइन, अर्को पनि हर्क साम्पाङले उठाएको पनि लिम्बू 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 लिम्बूको भोट काटिँदा फेरि के डम्बर खड्काले जित्छन् चुनाव?
हो, सबै लिम्बू नै छन् होइन? हो, होइन, डम्बर खड्का र सुहाङको नै प्रतिस्पर्धा हो।
प्रतिस्पर्धा चाहिँ दुईजनाकै हो
त्यसमा थोरै हो, थोरै 1-2% अहिले लगभग डम्बरले जित्नै सक्दैनन् भन्ने अवस्थामा म भन्दिनँ, तर म के भन्छु भने थोरै हल्का मात्रै चाहिँ अहिले अब एमालेको पल्ला भारी देखिन्छ त्यहाँ।
प्रतिस्पर्धामा। तपाईँले त प्रतिस्पर्धामै राख्नु भएन रासोपालाई त इलाममा।
होइन, रासोपा प्रतिस्पर्धामा हुँदैन। किन हुँदैन भने रासोपाको भोट काट्नको निम्ति हर्क साम्पाङले समर्थन गरेका उम्मेदवार पनि त्यहाँ छन्। त्यहाँ त रासोपाको भनेको त त्यस्तो सङ्गठन, बलियो सङ्गठन छैन एक। दोस्रो कुरा भनेको रासोपाले उम्मेदवार नै गलत उम्मेदवार चयन गर्यो। अर्को सही उम्मेदवार चयन गरेको भए रासोपाको माहौल थियो, किनकि देशभरि नै रासोपाको एक किसिमको माहौल बनेको हो।
जस्तो मिलन लिम्बूको ठाउँमा रमेश प्रसाईलाई उम्मेदवार बनाइदिए भए के हुन्थ्यो?
रमेश प्रसाई त फेरि म भन्दिनँ, किनभने उनी अब जिल्ला नै अर्कै ठाउँका हुन्, उनी चाहिँ त्यहाँ लिम्बू लोकप्रियताको हिसाबमा उनले भोट पाउँदैनथे।
तर एउटा लोकप्रियताको हिसाबमा
उनले किन पाउँदैनथे भने त्यहाँ त लिम्बू नै उठाउनु जरुरी छ नयाँ आउने पार्टीले।
पाउँथ्यो। ए ए ए ए अच्छा अच्छा,
अब नेपाली कङ्ग्रेसले चाहिँ लिम्बू उठाएन, त्यो उनी पुराना समाजसेवी हुन्, त्यहीँका स्थानीय बासिन्दा हुन् लामो समयदेखिका होइन, त्यसैले त्यहाँ लिम्बू नै हुनुपर्छ भन्ने काङ्ग्रेसको रहेन। तर अरू जो नयाँ उठाउँछ उसले लिम्बू उठाउनुको विकल्प थिएन
त्यो लिम्बू चाहिँ उठाउनै पर्ने बाध्यता थियो त्यहाँ, त्यहाँको जनसङ्ख्या अथवा धेरै भावनाका कुराहरू होला न, अब धेरै कुराहरू तपाईँ बुझ्नु भएको छ त्यहाँको होइन?
त्यहाँ छ। हो, भावनात्मक कुराहरू छन्। हो, त्यो भएकोले नयाँ आउने पार्टीले लिम्बू नै उठाउनुपर्छ।
त्यस तपाईँको प्रेडिक्सन चाहिँ प्रतिस्पर्धा काङ्ग्रेस र एमालेकै बिचमा हो।
हो,
त्यो प्रतिस्पर्धाका बिचमा पनि थोरै भए पनि मतान्तरले सुवाङले नै निर्वाचन जित्छन् भन्ने लाग्यो, भले तपाईँ यो पक्षको होइन फेरि।
अहिलेसम्म त्यस्तो देखिन्छ। तर अब मेरो इच्छा त्यो होइन। मेरो इच्छा चाहिँ एउटा स्वतन्त्र कुनै पनि पार्टीको व्यक्तिले नजितोस् र एउटा स्वतन्त्र व्यक्तिले जितोस् भन्ने मेरो इच्छा हो। तर स्वतन्त्र व्यक्ति कोही पनि बलियो त्यस्तो प्रकारको देखिएको छैन।
तर पहिचानवादीको आन्दोलन जुन ढङ्गले भइरहेको थियो र जुन लहर आउला भन्ने थियो नि, आम रूपमा उनीहरूले एउटा छुट्टै उम्मेदवार खडा गर्ने, त्यहाँ वितण्डा गर्ने, यसो गर्ने उसो गर्ने, तुलनात्मक रूपमा त्यो चाहिँ शान्त नै भयो है।
हो,
यो चाहिँ के फ्याक्टरले काम गर्यो?
होइन, पहिचानवादी।
जसरी उनीहरू उग्र थिए नि, साइलेन्स छन् क्या अहिले एक किसिमले।
अब यो पहिचानवादी भनेर जसले भनेका छन् त्यो चाहिँ हर्क साम्पाङले समर्थन गरेकै व्यक्ति जो छन् उनलाई नै पहिचानवादीहरू, मङ्गोल नेसनल भन्नेहरू, यी सबै जो जो छन् यिनीहरूले उनीहरूलाई समर्थन गरेका छन्। उनको पनि प्रशस्तै भोट आउँछ। त्यसैले त म भन्दैछु रासोपाको त्यहाँ भोट काटिन्छ भनेर।
अच्छा, त्यो उनले काट्ने भोट चाहिँ रासोपाको हो बढी कि काङ्ग्रेसको एमालेको पनि हो?
हो, रासोपाको धेरै चाहिँ रासोपाकै भोट अवश्य पनि रासोपाकै, किनकि एमाले र काङ्ग्रेसको भनेको त्यहाँ प्रतिष्ठाको लडाइँ हो।
रासोपाकै हो उनले काट्ने भोट चाहिँ।
उनीहरूले अहिले दायाँ बायाँ भोट गर्नेवाला छैनन्। उनीहरूले जोसुकै उठोस् अहिले सबै चिज बिर्सेर त्यो आफ्नो पार्टीको उम्मेदवारलाई नै भोट हाल्छन्।
हस्, महत्त्वपूर्ण समय दिनुभयो। यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद, धन्यवाद।
धन्यवाद।